नमस्ते साथीहरू, अब हामीले एन्ड्रोइड सिस्टम भएको महँगा मोबाइल हरायो अथवा कतै पर्यो भनेर रुने, तनाव लिने र गुनासो गर्ने बेला गएको छ, किनभने जमाना बदलिसकेको छ, प्रविधिले दुनियाँ हाँकिरहेको छ। तपाई घरमै बसेर कुनै पनि एन्ड्रोइड सिस्टम भएको तपाईको मोबाइल कुन ठाउँमा छ भनेर पत्ता लगाउन सक्नुहुनेछ, हराएको मोबाइलमा घन्टी बजाउन सक्नुहुनेछ र त्यस फोनलाई घरमै बसेर लक गर्न पनि सक्नुहुनेछ। अझ तपाईको इम्पोर्टेन्ट डाटा गलत मान्छेको हातमा नपरोस् भनेर तपाई घरमै बसी बसी सो डाटाहरू इरेज गर्न पनि सक्नुहुनेछ। तर त्यसको लागि तपाईलाई मात्र आवश्यक छ दुईवटा कुरा। नम्बर 1, इन्टरनेट जडित कम्प्युटर अथवा मोबाइल फोन र हराएको मोबाइल अथवा गुम भएको मोबाइलमा प्रयोग गरिएको इमेल आइडी र पासवर्ड। फेरि पनि भन्दैछु, सुरुमा इन्टरनेट जडित कम्प्युटर अथवा मोबाइल र हराएको मोबाइलमा युज गरिएको इमेल आइडी र पासवर्ड। अब कसरी सो मोबाइल खोज्ने भन्ने कुरा म तपाईलाई यहाँ देखाउन गइरहेको छु। सुरुमा तपाईले कुनै पनि ब्राउजर युज गरेर google.com type गर्नुहोस् र त्यो गुगलमा Android device manager search गर्नुहोस्। एन्ड्रोइड डिभाइस म्यानेजर सर्च गरिसकेपछि तपाईलाई यो एन्ड्रोइड डिभाइस म्यानेजरको एउटा साइट आउँछ। यो साइटमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले हराएको मोबाइलमा प्रयोग गर्नुभएको इमेल आइडी र पासवर्ड यहाँ हान्नुहोस्। मैले मेरो मोबाइलमा युज गरिएको तपाईलाई मात्र तपाईले नमुनाको लागि मैले भिडियो बनाएको, मेरो मोबाइल हराएको छैन, तर मानौ त्यो हराएको छ, मेरो मोबाइल कहाँ छ भन्ने कुरा यसले पत्ता लगाइदिन्छ। मैले मेरो मोबाइलमा युज भएको मेरो आइडी र पासवर्ड मैले हालेर यसलाई साइन इन गरेँ। साइन इन गरिसकेपछि तपाईँलाई एउटा यस्तो स्क्रिन देख्न सक्नुहुनेछ, जुन स्क्रिनमा तपाईँले यहाँ मोबाइलको साइन, यहाँ म्याप, यहाँ तपाईँले रिङ देख्न सक्नुहुनेछ, यहाँ लक देख्न सक्नुहुनेछ र यहाँ इरेज देख्न सक्नुहुन्छ। यसको मतलब के भनेदेखि तपाईँको हराएको मोबाइलमा तपाईँले यो रिङमा क्लिक गरेर रिङ बजाउन सक्नुहुनेछ, लकमा क्लिक गरेर त्यो मोबाइललाई लक गर्न सक्नुहुनेछ, अथवा यो इरेज बटन क्लिक गरेर इरेज गर्न सक्नुहुनेछ। म तपाईँलाई एउटा कुरा भन्छु साथीहरू, यो मैले मेरो K02 मेरो पहिला चलाएको मोबाइल थियो, मैले त्यो मोबाइल अहिले चलाएको छैन र तपाईँले यहाँनिर क्लिक गर्नु भने मैले मेरो मेल आइडी युज भएको मोबाइलहरूको आउँछ र मेरो अहिलेको मैले युज गरेको मोबाइल भनेको क्याम L21 Huawei मोबाइल हो। त्यसले म यसलाई सिलेक्ट गर्दैछु। अब यसले कन्ट्याक्ट your device भनिरहेको छ। अब यहाँ हेर्नुहोस्, यसले भनिरहेको छ काठमाडौँ लास्ट मोबाइल एकुरेट। यसले अब तपाईलाई लोकेसन पनि दिनेछ। र यो मोबाइलमा म तपाईलाई सुरुमा घन्टी बजाएर देखाउँछु। यहाँ रिङमा क्लिक गर्नुहोस्, यहाँ रिङमा जानुहोस्, तपाईले घन्टी बजेको आवाज सुन्न सक्नुहुनेछ। र आज घन्टी बज्दैछ। यसले तपाईको मोबाइलमा डिभाइस लोकेटेड भनेर म्यासेज पनि देखाउँछ। फेरि तपाईलाई म फेरि रिङ बजाउँदैछु, सुन्नुहोस्। र तपाईको मोबाइलमा तपाईले कुनै बटन थिच्न साथ सो मोबाइलको घन्टी आफसे आफ बन्द हुन्छ, किनकि तपाईले मोबाइल पाउनु भन्ने कुरा यसले बुझिन्छ।
तपाईँले यो इनेबल एन्ड लक एन्ड इरेजमा क्लिक गर्नुभयो भने तपाईँको मोबाइलमा तपाईँले लक लगाउन सक्नुहुन्छ अथवा त्यहाँ भएको तपाईँको इम्पोर्टेन्ट डाटा डकुमेन्टहरू तपाईँले इरेज गर्न सक्नुहुनेछ। अर्को कुरा, यहाँ तपाईँले एउटा यो गोलो घेरा यो म्यापको नक्सा हो। तपाईँले त्यो मोबाइल कहाँ छ भनेर पत्ता लगाउन, यो मोबाइल कहाँ छ भनेर पत्ता लगाउन यो म्यापमा क्लिक गर्नुहोस्। यसले एक्ज्याक्ट लोकेसन देखाउँदैछ मात्र। हेर्नुहोस्, मेरो मोबाइल मेरो रुममा छ, म अहिले जडीबुटीमा बसिरहेको छु। यो अरनिको हाइवे हो, यो कोटेश्वर, र म बसेको लोकेसन यो हो। यसले यो म बसेको लोकेसन यो हो, यसले पुरा लोकेसन देखाइरहेको छ। र यहाँ भन्दैछ काठमाडौँ लास्ट लोकेट 9:12 यति बजे पत्ता लागेको, लास्ट अनलाइन यति यतिमा थियो, यति यतिमा एक्युरेट टु 22 मिटर्स। यसले डिस्टेन्स थोरै गलत भन्छ। एप्रोक्सिमेटली मेरो मोबाइल 5 मिटर टाढा छ, 10-15 मिटर यताउता यसले गर्छ, तर यसले पत्ता लगाइदिन्छ। अब तपाईँहरूले आफ्नो मोबाइल हराएको छ भने अथवा कतै गुम भएर कतै साइलेन्ट मोडमा बसेको छ भने पनि यसले पत्ता लगाइदिन्छ। यसको लागि चिन्ता नगर्नुहोस्, तपाईँहरूको मोबाइल हरायो भनेर तपाईँहरूले टाउको मात्र खाँदै गएको छ। मेरो यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने प्लिज सब्सक्राइब बटनमा सब्सक्राइब गरिदिनु होला। म अरू पनि यस्तै यस्तै नयाँ नयाँ भिडियो लिएर आउनेछु। धन्यवाद।